दर्शकवृन्द नमस्कार। हामीसँग प्रखर वक्ता डिलीराम खनाल हुनुहुन्छ। उहाँसँग समसामयिक नेपाली राजनीति र घटनाक्रमहरूको बारेमा कुराकानी गर्नेछौँ। डिलीजी, यहाँलाई हार्दिक स्वागत छ।
हजुर धन्यवाद।
तपाईँसँग आज अलिकति भिन्न कुरा गर्न मन लाग्यो मलाई। कुरा कहाँबाट सुरु गरौँ भने नेपालमा सहकारी समस्या विकराल बन्यो, यो प्रश्न सबैको आँखा अगाडि छ। कतिपय मान्छेहरू सहकारी ठगका आरोप लागेका व्यक्तिहरू, अब अहिलेसम्म पुष्टि भनेर पूर्ण रूपमा अदालतले नभन्दासम्म नभनौँ, ठगीको आरोप लागेका व्यक्तिहरू फरार भएपछि त लौ लौ ठग भन्न पनि पाइयो। ती व्यक्तिहरू फरार छन्, किन सार्वजनिक हुँदैनन्? राज्यले किन लिएर आउन सक्दैन? सयौँ मान्छे फरार छन्।
होइन, राज्यले किन ल्याउन सक्दैन भन्ने कुरा होइन, राज्यले चाह्यो भने जोसुकैलाई पनि तपाईँको विश्वको जुनसुकै कुनाबाट पनि उठाएर ल्याउन सक्छ, नम्बर एक। नम्बर दुई, अहिले भएको जुन सहकारी घोटाला अथवा सहकारी ठगी अभियोग लागेको प्रमाणित त भएको छैन, तीमध्येको सबैभन्दा चर्चाको शिखरमा रहेका व्यक्ति भनेको जीबी राई होइन, जीबी
उनीलाई नै उदाहरण बनाएर कुरा गर्दा पनि मिल्यो।
मैले भने त, र उप प्रधानमन्त्री भइसकेका व्यक्ति रवि लामिछाने जो चाहिँ धरोटी बुझाउँदै निस्किँदै गरिरहेछन्, यो श्रृङ्खला लम्बिँदैछ
2 करोड 25 लाख पुग्यो उनको खर्च,
है। त्यो आपत्तिको विषय होइन, उनलाई त्यो 2 करोडका ठाउँमा 10 करोड 20 करोड मागे भए पनि उनले चाहिँ नि बुझाउन सक्थे
जग्गा धितो राखेछन् रे ब्याङ्कमा,
होइन। अब जे गरून् न, जग्गा राखुन् कि तपाईँको घर राखुन्, जसो उनले सक्छन्, त्यो बुझेको छु मैले। र राज्यले चाहिँ अब फरारलाई किन ल्याउन सकेन भन्ने कुरो आयो।
सकेरै दिइरहेछन्।
फरारलाई तपाईँको चाहिँ ल्याउन सक्छ। जस्तो अहिले चाहिँ नेपाल सरकारले साँच्चै चाहिँ नि अब साहस गर्ने हो भने एउटा काम गरौँ न त, ल केही गर्नै पर्दैन, जो जो फरार छन् जसो जसो छन् र स्वयं जीबीसहित नेपाल प्रहरीलाई हामी केही पनि हस्तक्षेप गर्दैनौँ, लिएर आउनुहोस् भन्ने हो भनेदेखि हप्ता दिनभित्रमा जीबी लगायतका जो जो फरार सूचीमा छन् नि सबैलाई चाहिँ एरेस्ट गर्न सक्ने हैसियत चाहिँ नेपाल प्रहरीसँग छ।
त्यो दिनुपर्ने निर्देशन के अरे एकपटक फेरि भनिदिनुहोस् त,
नेपाल प्रहरीलाई सरकारमा बस्नेहरू जो जो छन्, सत्तापक्ष वा विपक्ष सबै नेताहरूले तपाईँहरूको आफ्नो काम गर्नुहोस्, जो जो फरार सूचीमा छन् सबैलाई कर्याजा पार्नुहोस्, हामी सङ्गठनलाई हस्तक्षेप गर्दैनौँ
भन्नु पर्यो।
भनेर चाहिँ प्रहरी सङ्गठनलाई स्वतन्त्र हिसाबले काम गर्न दिने हो भने एक हप्ताभित्रमा यी सबै फरार सरार जरार के के छन् यी सबैलाई लिएर आउन सक्छ, कर्याजा पार्छ नेपाल प्रहरीले।
मैले तपाईँलाई यो फेरि किन सोधेको भने, मैले तपाईँलाई यो सोध्नुको कारण भन्नु पर्यो, किनभने तपाईँले के भन्नुभयो भने तपाईँको भाषा शैली अनुसार प्रहरी सङ्गठनभित्र हस्तक्षेप छ, त्यो पनि राजनीतिक हस्तक्षेपकै कारण फरार भएका अभियुक्तहरू नेपालमा सार्वजनिक हुन सकेका छैनन् या उनीहरूलाई नेपाल झिकाउन सकिएको छैन र उनीहरूमाथि कानुनी कारवाही अगाडि बढाउन सकिएको छैन।
र हजुर भन्नुहोस्,
यदि त्यो सङ्गठनभित्र हस्तक्षेप नहुने हो भने अरबौँ ठगेर हिँडे भनिएका जीबी राई पनि एक हप्ताभित्र पक्राउ पर्न सक्छन्।
पक्राउ पर्न सक्दैन उनलाई
अब भन्नुहोस्, तपाईँले भन्न खोजेको त्यसो भए म तपाईँलाई गरेँ के नेताहरूकै संरक्षणमा जीबी राई छन् भनेर भन्न खोजेको तपाईँले ल भन्नुहोस्।
हो राज्यले चाहँदाखेरि होइन। जस्तो नेपाल प्रहरीलाई जति पनि चाहिने तपाईँको चाहिने उपकरणहरू उपलब्ध गराइएको छ नि त प्राविधिक, अलिकति थपथाप गर्ने हो भनेदेखि नि तपाईँको जस्तो सुकै अपराध गर्ने अपराधीलाई तपाईँको चाहिँ करेजा पार्ने त्यो ल्याकत छ कि खुबी छ प्रहरी सङ्गठन। त म पनि पटक पटक चाहिँ साइबरमा परे हुनाले मैले त्यो बुझिएको छु कि होइन, त्यो बुझिएको छु।
मैले तपाईँलाई अघि नै पनि एउटा क्वेसन सोधेँ, राज्य या नेताहरूको संरक्षणमा, एकछिन एकछिन, नेताहरूकै संरक्षणमा जीबी राई छन् भन्न खोजे हो
तपाईँको होइन अब चाहेन खोजे होइन, मैले भनेकै त्यही हो, भनेकै त्यही हो।
भनेकै त्यही हो नि, कसले लुकायो ल भन्नुहोस्।
अब सुन्नुहोस्, अब मैले चाहिँ अलिक अगाडि जीबी राईसँगै काम गरेका अहिले कहाँ राप्रपामा चाहिँ राजनीति गर्नुहुन्छ होला उहाँले, पुष्पराज पुरुष भन्ने नाम सुन्नुभएको छ
अब एकदमै उहाँको त्यो धार्मिक अभियान चलाउनुहुन्छ होइन, राप्रपाको के विभागको प्रमुख पनि हो।
हो। अब उहाँले चाहिँ के भन्नुभयो भने त्यस पछाडि म झस्केँ कि किन अब जीबी ल्याउँदैनन् भन्ने कुरो त जानु पऱ्यो नि त। उहाँले के भन्नुभएको छ भने जीबीलाई पैसा भनेको चाहिँ धेरैले दिए र त्यो पैसा चाहिँ मिटर ब्याजमा लगाए जिबिले, दिन दुई गुणा रात चौगुना। र तपाईँको चाहिँ हेर्नुहोस्, यो सरकार र प्रतिपक्ष यो सत्तापक्ष भन्नेसँगको सरकार भएन। जिबिले तपाईँको चाहिँ सबै चाहिँ नेताको नाडी पनि छामेका छन्, सबैलाई चाहिँ तपाईँको भरण पोषण गरेका छन् भन्ने कुरो चाहिँ कहाँनिर प्रमाणित भयो भनेदेखि पुष्पराजजीले के भन्नुभयो भने जस्तो सबैलाई त भन्न मिल्दैन होइन, सबैलाई चाहिँ तपाईँको खराब भनेर त चल्दैन पनि, तर अधिकांश सेनाका प्रहरीका उच्च पदस्थ व्यक्तिहरू भनेको छु है मैले, त्यो अवैध किसिमले चाहिँ नि जुन प्राप्त गरेको रकम हुन्छ नि, त्यो त ब्याङ्कमा राख्दाखेरि त के हुने भयो भन्दाखेरि त चाहिँ तपाईँको चाहिँ स्रोत खुलाउनु पर्ने भयो। अब के गर्ने भन्दाखेरि सहकारीमा राख्ने, ठिक छ। र सहकारीमा राख्ने उच्च त्यो पनि जीवित आफ्नै भइहाल्यो नि।
त्यो पनि चिनेको सहकारीमा राख्ने होइन, त्यही त चिनेको सहकारीमा भन्दैछु।
अब त्यो पनि चाहिँ एउटै व्यक्ति 6-6वटा सहकारीको अध्यक्षता भयो हो नि त, पाइँदैन नि त त्यो नै अवैधानिक थियो कि। र केही सेनाका उच्च पदस्थ अधिकारी, प्रहरीका उच्च पदस्थ, सशस्त्रकै पनि उच्च पदस्थ र अन्य निजामती कर्मचारी आदि इत्यादि। र यसमा चाहिँ के पनि हुन्छ नि केही तपाईँको चाहिँ न्यायाधीशहरू पनि त्यो अवैधबाट प्राप्त गरेको पैसा चाहिँ त्यहाँ लगेर राख्ने, राखेर चाहिँ मिटर ब्याजमा लाउने। तपाईँलाई म भनिदिन्छु,
यो धन्दै आफैले गरे जसरी तपाईँले यो चेन कसरी बताउँदै हुनुहुन्छ?
अब होइन मैले तपाईँलाई दिएँ त पुष्पराजीको मैले चाहिँ सुनेको थिएँ कि, किनभने पुष्पराजी र जिबी कुनै समय सँगै काम पनि गर्नुभएको रहेछ कि, अनि त्यही त त्यो जोडिन्छ नि त।
हर्बलमा भन्नुहोस् न,
अनि के हुँदो रहेछ, मैले सर्वज्ञ वाग्ले उहाँ क्यासिनो अन्नाको चाहिँ कर्मचारी सुपरभाइजर हो कि के हो त्यो त थाहा भएन, मैले उहाँको दुईवटा पुस्तक पनि पढेको थिएँ। के हुँदो रहेछ भन्दाखेरि यो मिटर ब्याजमा पैसा, जस्तो क्यासिनोमा चाहिँ कस्तो हुँदो रहेछ भन्दाखेरि क्यासिनो र युधिष्ठिर भन्ने दुईवटा पुस्तक मैले पढेको थिएँ कि उहाँको। क्यासिनोमा तपाईँको चाहिँ नि लगानी गर्ने, खेल्ने कि, अनि गाडी राखेर धरौटी हुन्छ कि यहाँ लगाएका चाहिँ के के हुन्छन्, कसो कसो हुन्छन्, त्यो धरौटी राखेर जग्गा घर धरौटी राखेर चाहिँ के छ भने लगानी गरिदिने मिटर ब्याजमा। हेर्नुहोस् अब त्यो जुवाको त लत त्यस्तो हुन्छ नि त। युधिष्ठिरले त अब सारा चाहिँ राज्य अब श्रीमती भाइ सबै आफै पनि बस्नु पर्यो धरौटीमा। भनिसके पछाडि यी बानेश्वरको एउटा त घटना मैले भन्थेँ, क्यासिनो खेल्ने अब कुलतमा फस्यो, अनि लगानी गर्दै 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 गए, अनि त्यो घर चाहिँ धरौटी राखेर छ कि धितो। यी बानेश्वरकै घटना हो त। अब दिनदहाडै आएर अब के भयो भन्दाखेरि सामान जे जे छन् जसो जसो छन् घरका सबै चाहिँ अब फालिदिएको छ, चाहिँ झ्यालबाट निकाल्दै आँगनमा फाल्दै, अब हो हल्ला भयो नि त छिमेकमा आदि इत्यादि भन्दा तपाईँको श्रीमानले नै यसरी दिएको छ त, परिवारको यो केही लागेन। प्रहरी आए, प्रहरी आइसके पछाडि तपाईँको के हो भन्दा के हो त यो भन्दाखेरि ए अब कसलाई ल्याउने त त्यहाँ, त्यो जसले चाहिँ फाल्न लागिरहेको छ नि, ए उहाँ चाहिँ अर्कोले फेरि भनिदिन्छ उहाँ फलानु नेताको यस्तो, उहाँलाई जिताउनु उहाँले यसरी भूमिका खेल्नुभयो, उहाँ यस्तो त्यस्तो यहाँ त्यहाँ यस्तो चाहिँ लेनदेनको कागजै देखाइसके पछाडि त अब के भयो त भन्दाखेरि त्यो मान्छे त बिचरा चाहिँ सडकमा आयो नि त, परिवारको बिचल्ली भयो होइन, बिग्रिएको कुरो होइन।
जुवाडे सडकमा आयो के बिग्रियो?
तपाईँको चाहिँ 1 करोड मूल्य पर्ने तपाईँको चाहिँ 5 लाखमा असुल्ने त मैले त्यो पो भनिरहेको छु त।
त्यो त पाइएन।
भनिसके पछाडि अब के हुन्छ भन्दाखेरि यो मिटर ब्याजमा लगाइसक्यो नि त। जस्तो मानौ मिटर ब्याजी म भएँ उदाहरण, मैले तपाईँलाई 10 लाख रुपियाँ चाहिँ नि मिटर ब्याजमा लगाएँ, तपाईँले 10 लाखको छ नि मलाई 5 करोड बुझाइसक्नुभयो कि, म छोड्दिनँ कि तपाईँलाई। एकपल्ट मिटर ब्याजीको चक्करमा फसेपछि फसो फसो, अब त्यत्रो दिइसके भएन है। अब के गर्ने, आजित भएँ नि त म प्रहरी कहाँ जान्छु हो। प्रहरी कहाँ पुगिसके पछाडि मलाई यस्तो भयो उस्तो अनि कागज देखाइहाल्छ, अथवा खाली चेकमा साइन गराए हुन्छ, त्यतिकै त दिँदैन नि त लगानीकर्ताले। अनि त्यो रहेछ, अनि गाली गर्छ पैसा कसको त फलानु डिआइजीको अथवा फलानु एसएससी साहबको पैसा चलाएर छ कि यसले, म उल्टै मैले गाली खाएर तपाईँले गाली खाएर फर्किनुपर्छ। र कथम कदाचित कतिसम्म गर्छन् भने मान्छे नै उठाइदिने कि, मान्छे उठाएरै लगिदिने, लगिदिइसकेपछि अपहरणमा पऱ्यो मेरो श्रीमान भनेर त हाल्छ नि त मुद्दा। मुद्दा हालिसके पछाडि कसले उठायो त भन्दाखेरि अब यसो थाहा हुन्छ नि त बिस्तारै। उठाइसके पछाडि तपाईँको चाहिँ प्रहरीमा गयो, प्रहरीमा गइसके पछाडि अब मानौँ ल मुद्दै चलो, मुद्दै चलेपछि के हुन्छ थाहा छ? अनि पछि पो खुल्छ त, ओहो यो त फलानु श्रीमानको पैसा पो यसले चलाएर छ त फलानु मार्फत, मुद्दै कमजोर हुन्छ त्यहाँ। अनि ए सँगै खेल्न गएर छन् साथी साथी, यो झुटो मुद्दा हो भनेर चाहिँ नि यस्ता केसहरू तपाईँले छ नि प्रहरी कुनै पनि प्रहरी कार्यालयको होइन अथवा परिसर भनौँ वृत्त भनौँ, तपाईँ जानुहोस् मुद्दा शाखामा, छाँगाबाट खस्नुहुन्छ तपाईँ। यो यसरी सेटिङमा चाहिँ के छ भन्दाखेरि जनता अनि कहिल्यै उँभो लाग्दैन। नेपाली जनता किन चाहिँ खाडीमा जान बाध्य छन् भन्दाखेरि सबै यो चाहिँ प्रभाव भनेको मिटर ब्याजको। अब मिटर ब्याज चङ्गुलमा परेपछि त गयो गयो। अब तपाईँको चाहिँ के छ भन्दाखेरि मान्छेहरू चाहिँ लहरै चाहिँ बाहिर गएका छन् नि खाडीमा, किन भन्दाखेरि मिटर ब्याजै, जहाँसुकै पनि मिटर ब्याज, मिटर ब्याज, मिटर ब्याज, मिटर ब्याज। अब एउटा प्रतिष्ठित व्यक्ति त्यहाँ पुतली सडकमा एउटा अर्बिट कन्सल्टेन्सी भन्ने थियो कि एजुकेसन कन्सल्टेन्सी, उनले पनि एउटा के सिंह भन्नेसँग चाहिँ तपाईँको मिटर ब्याजमा पैसा चलाएर छन्, हेर्नुहोस् चलाएर छन्। उनले अब त कति लिए, 10 गुणा तिरिसक्दा पनि भएन कि उनी चाहिँ नि यो अति भयो, अब सहन नसकेर अहिले जापान पलायन हुनु परेको छ। यो सम्मको हरकत गर्छन्। यिनीहरूलाई दया माया र करुणा भन्ने कुरो केही पनि हुँदैन र तिनीहरूलाई चाहिँ के छ भने राज्यबाट नै संरक्षण गरिएको हुन्छ मिटर ब्याजीहरूलाई। अवस्था त्यो छ, नत्र मिटर ब्याजीहरू अहिलेसम्म चाहिँ कारबाहीमा किन परिरहेको थिएन
त्यसैले जीवी राई भेटिँदैनन् भन्न खोजेको।
हो? जीबी राई अब यहाँ आयो भनेदेखि बयान त हुन्छ नि त, गराउँछ नि बयान प्रहरीले। मैले हस्तक्षेप, राजनीतिक हस्तक्षेपबाट अलग राखेर नेपाल प्रहरीले चाहिँ तपाईँको अनुसन्धान गर्न थालिसके पछाडि त एरेस्ट गर्ने चाहिँ अब अधिकार त छ नि त प्रहरीलाई। जीबीको चाहिँ बयान लिन साथ तपाईँको चाहिँ भोलिपल्ट 24 घन्टाभित्रमा को को बहालवाला न्यायाधीश, भूपू न्यायाधीश, बहालवाला चाहिँ जरसाब, बहालवाला करसाब, भूपू करसाब, यस्ता यो जुन छ नि उच्च पदस्थ भनिएकाहरू छाँगाबाट खस्नुहुन्छ, यी कति पर्छन् पर्छन्। दुई चारजना चाहिँ बदमासीहरूले गर्दाखेरि कहिलेकाहीँ चाहिँ सेनालाई सबै पर्छन्, कति पर्छन् पर्छन्, सबै त मैले माफ मागेँ, सबै त भन्दिनँ, कति पर्छन् पर्छन्, नसोचेका नसोचेका व्यक्तिहरू पर्छन्
सांसद, मन्त्रीहरू, पार्टीका नेताहरू, तपाईँसँग यत्रो सूचना छ भने तपाईँले पनि लगेर दिनुहोस् न त प्रहरीलाई, सहयोग गर्नुहोस् राज्यलाई।
होइन त। घोषणा गर्नु त राज्यले प्रहरी सङ्गठनलाई आजदेखि हामीले राजनीति मुक्त गरेका छौँ भनेर
कहाँ सङ्गठनमाथि राजनीति गर्छौँ भनेकै छैनन् नि,
बनाएर गराइ फरक छ नि त हजुर, बनाएर गराइ फरक छ, फरक छ,
फरक नै छ।
सोचेको भन्दा धेरै फरक छ
तपाईँले देखेको र भोगेको त्यही हो,
होइन। अब देखेको भोगेको भन्दा पनि यथार्थ जे हो मैले त्यो भनिदिएँ। अब जीबी यहाँ आउन साथ त तपाईँको चाहिँ कट्टु बुझ्छन् कतिले, ला मेरो नाम पनि लिन्छ कि, मेरो नाम पनि लिन्छ कि, मेरो नाम पनि लिन्छ कि,
थर्कमान छन् सबै।
हो त।
जीवी भन्ने एउटा त्यस्तो भूत क्रिएट गरे यिनीहरू जोदेखि पहिले नै ऊ नदेखिँदै तर्सिँदैछन्,
त्यहाँ ठमेलमा अड्डा बनाएर एउटा चाहिँ मिटर ब्याजी बस्थ्यो कि, टाइसन भन्छन्। एउटाले बिचरा 5 लाख रुपियाँ लिएको रहेछ मिटर ब्याजमा, 17 लाख तिरिसक्यो, उठाएर ल्याइहाल्छन् केटाहरू लाएर उठाएर उ त्यो कुनामा राखेको रहेछ। त्यो दाइको त नाम नभनिदिउँ होइन। अनि ए तिमीलाई दिएको थियो नि मैले, किन पैसा तिरेन भन्दा, दाइ मैले त दिइसकेँ नि, त्यो त ब्याज हो यो सामा खोइ भनेर चाहिँ नि थर्काइहालेछन्। 1 लाख लिएको 2 लाख तिरिसकेँ, 2 लाख तिरिसकेँ, त्यो ब्याज मात्रै अरे भने कति पर्सेन्ट हो यो होइन? ऊ त्यहाँ हेर न, ऊ त्यहाँ यसको त म अहिले एकछिनमा किडनी निकाल्छु।
धम्काएको, तर्साएको
मैले त 17 लाख त दिइसकेँ त दाइ, 5 लाख लिएको, कति दिनु अझै मैले, मसँग के छ र दिनु, तेरो किडनी छ नि त, त्यो 17 लाख त ब्याज हो नि त, सामाजिक खोइ भन्ने। त्यसरी अब अति भएपछि क्षति त हुन्छ, यो स्वाभाविक पनि हो। पछि के गरेछन् भने एकपल्ट कहिलेकाहीँ भरभर पर्छ नि त, ए टाइसन दाइ खै 1 लाख ल्याउनु ल्याउनु भनेर कसैले मागेछ, दशा सुरु भएको के त्यसलाई टाइसन दाइ। अनि केटा पठाउँछ अरे घरमा, पैसा त तिरिसक्यो वारवारी। अनि मामा डिएसपी रहेछन्, ए भान्जा के हो तिम्रोमा चाहिँ यो खालको मान्छेहरू के हो भन्दाखेरि यथार्थ भनिदियो ती भान्जाले। ए त्यसो। अनि टाइसनलाई उठाएर यसरी चाहिँ नि तपाईँको चाहिँ नि डेन्टिङ पेन्टिङ भयो नि, मर्मत सम्भार, त्यहाँदेखि त टाइसन त्यही हरायो, उसले चाहिँ मिटर ब्याजको काम पनि गर्न छोड्यो सारा। भनिसके पछाडि यो अति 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 हुँदैछ। अब अहिले मान्छेहरूलाई लोभ पनि के भयो भन्दाखेरि सहकारीमा राखौँ डुब्ने, ब्याङ्कको पनि अवस्था नाजुक, किनभने धेरै चाहिँ विकास ब्याङ्कहरू आदि इत्यादि सबै चाहिँ धराशायी भएको छ नि त। अब अहिले चाहिँ तपाईँको क वर्गका ब्याङ्कहरूको पनि चाहिँ अवस्था बिस्तारै बिस्तारै ढिलो चाँडो सबै चाहिँ के गर्ने भन्दा मिटर ब्याजमा लाउने। अब अहिले चाहिँ तपाईँको चाहिँ देख्नुहुन्छ होला नि, एउटा कपनमा एउटा सूचना नै निकालेछ, कसैको पैसा डुबेको छ भने हामीलाई भन्नुहोस् है, प्रहरी कारवाहीमा त पर्यो हो। भनेपछि अहिले चाहिँ यो राज्यको चाहिँ व्यतिथि विसङ्गतिको कारणले गर्दाखेरि हाम्रा चाहिँ सङ्गठन जुन राज्यका निकायहरू छन् ती कमजोर भए। कमजोर भइसके पछाडि अब मान्छेले त डुबेको पैसा आश हुन्छ नि त, अब गुन्डाले पो उठाइदिएलान् कि भनेर त्यता जाने चाहिँ क्रम बढ्दो छ। अहिले अधिकांश तपाईँको चाहिँ नि कुनै पनि प्रहरीका कार्यालयको मुद्दा शाखामा जानुहोस्, अहिले के भएको छ थाहा छ? बहुमत चाहिँ मुद्दा चाहिँ चेक अनादर लेनदेन
धेरै।
धेरै चाहिँ यो छ।
हामी सहकारीमै फर्क्यौँ। तपाईँले भन्नुभयो जीवीको अवस्था, सङ्गठन, प्रहरी सङ्गठनभित्रको राजनीतिक हस्तक्षेपको कुरा पनि गर्नुभयो, किन जीवी आउँदैनन् भन्ने कुरा पनि गर्नुभयो।
हामी लगभग अन्त्यमा छौँ। तपाईँले एउटा कुरा भन्नु पर्यो, यो जिबी नआउने कुराहरू पनि गौण कुराहरू भए, रवि थुनिने कि बाहिर बस्ने कि भित्र बस्ने भन्ने कुराहरू पनि गौण कुराहरू भए, यिनीहरू अब चाहिँ प्राथमिकताका विषय बनिरहनु आवश्यक छ जस्तो मलाई लाग्दैन। तर मुख्य प्राथमिकताको विषय बन्नुपर्ने भनेको सहकारीमा जति नागरिकहरूले दुःख गरेर, फेरि त्यहाँ त अब धनको पनि प्रकृति हुन्छ, कसले कसरी राखेको छ त्यो राज्यले अनुसन्धान गर्ने कर्तव्य हो। जुन नेपाली नागरिकले दुःख गरेर छोराछोरी पढाउँला, छोरीको बिहे गरिदिउँला, छोराको बिहे गरिदिउँला भनेर जीवनभर छोरो पढाउँला, छोरो पढेर राम्रो मान्छे बन्ला, ठुलो मान्छे बन्ला, हामीले जस्तै मकै पोल्न नपर्ला, हामीले जस्तै पान पसल खोल्न नपर्ला, किनभने तपाईँले कतिपय पान पसल खोलेर बसेका र लाखौँ डुबेका पीडितहरू पनि मलाई भेटाउनु भएको छ। त्यो भएर हामीले जस्तै पानै पसल बेचेर बस्न नपर्ला, मेरो छोरो पनि प्रतिष्ठित मान्छे बन्ला भन्ने आश गरेर सहकारीमा हरेक दिन दिनदिनै पैसा उठाएर आज 100 रुपियाँ, भोलि 20 रुपियाँ, पर्सि 50 रुपियाँ, अलि भएको दिन 500 रुपियाँ गरी गरी जीवनभर जम्मा गरेर 30 लाख, 40 लाख, 50 लाख, मानव 1 करोड पुर्याए, कतिले घरै बेचेर 1-2 करोड राखे। विषय के हो भने तिनीहरूले पैसा कसरी पाउँछन्, कसरी पाउनुपर्छ, समाधान के हो। उनीहरूले त पैसा पाउनु पर्यो नि, उनीहरूले त श्रमको मूल्य त पाउनु पर्यो नि, आफूले श्रम गरेर राखेको पैसा त पाउनु पर्यो नि, परेन? यो समाधानको बाटो खोज्नुतिर हामी लाग्नु चाहिँ सबभन्दा बेस्ट हुन्छ जस्तो मलाई लाग्छ। तपाईँ के भन्नुहुन्छ?
अब मुख्य कुरो के गर्नुपर्छ भन्दाखेरि सहकारीमा जुन चाहिँ नि राखिएको छ नि त पैसा, अब एनडिएम कानुन त बनाउनु पर्यो होइन, कानुन बिना त त्यो हस्तक्षेप गर्न पाइँदैन। कानुन बनाउनु पर्यो।
आपतकालीन कानुन बनाउनु पर्यो अहिले।
जस्तो अस्ति जग्गा सम्बन्धी अध्यादेश ल्याउन सक्नेले सहकारी सम्बन्धी पनि त ल्याउनु पर्यो नि त,
आछ त पैसा तिर्ने ओर्ने भन्ने
होइन? त्यो त म उपाय दिन्छु नि त। जस्तो तपाईँले पान पसलको कुरा गर्नुभयो, मैले सम्झिहालेँ, यहाँ शान्तिनगर गेट अगाडि एउटा पान पसल छ कि सप्तरीतिरका हुन्, बाउ बिचरा हुलाकको जागिरे है। अब छोराछोरी पढाउनु भनेर काठमाडौँ आए बसे, अब जानेको जे व्यापार व्यवसाय त गर्न पाइयो नि त, राज्यलाई त्यो बुझाउनु पर्ने दायित्व बुझाएर म त्यहाँ जान, म जानै छोडेँ कि अहिले। मलाई देखे पछाडि सर हाम्रो पैसा आउँछ कि आउँदैन, आउँछ कि आउँदैन भनेर मात्रै सोध्ने। मलाई विरक्त लाग्यो, त्यो अनुहार देख्दै माया लाग्छ कि त्यो भाइको। अनि जग्गा बेचेर छन् तराईको जग्गा बेचेर यहाँ ल्याए, यहाँ ल्याइसके पछाडि पैसा ब्यागमा राखे। कान्तिपुर सहकारी छ नि, कान्तिपुर अब त्यहाँ यसो पानसान खाना आउने, अनि ए कति जम्मा भयो हाम्रो त्यहाँ खातामा भन्दाखेरि 29.5 लाख के के भनेछन्। सहकारीको मान्छे दिन्छ, ब्याज त कति पनि आउँदैन ए ब्यागमा त, हामी यति दिन्छौँ उति दिन्छौँ प्रलोभनमा पारे। त्यो पैसा ल्याएर कान्तिपुरमा राखे, कान्तिपुरका सञ्चालकै अहिले खोरमा छन् हो।
सिबिलामा खोरमा छन् भन्नुहोस् न।
अब त्यस्तै चाहिँ नि तपाईँको चाहिँ के छ भने मेरै चाहिँ नि त्यो टोल छेउमा टोलैमा भनौँ न, बिचरा काभ्रेतिरबाट चाहिँ दुःख गर्न आएछन्, सानै छन् केटाकेटीहरू, यति दुःख गर्छन् बिचरा, डुनर चिया होइन, यस्तै बटारे सटारे यस्तै यस्तै, तिनीहरूको दुःख देख्दाखेरि यति चाहिँ दया लागेर आउँछ मलाई बिचरा। सहकारीमा पैसा, फेरि समस्या के हो भने अब हो कि होइन थाहा छैन। खनाल दाइ त्यो सहकारी हाम्रो पैसा चाहिँ डुबाउने, तर कहिलेकाहीँ सम्पर्कमा आउँथे र अहिले त आउन पनि छाडे, झापाली नै हो भन्छन्।
तपाईँ पनि झापाको, तपाईँमाथि विश्वास गर्न पनि शङ्का भयो।
अब म पनि अब झापाबाट आएको। अब यहाँ त कस्तो नि, एउटा बिराउने शाखा बिराउने, घरै पिँडालु बनै पिँडालु, ससुराली गयो 12 हातको पिँडालु भने जस्तो। अनि तिनीहरूले चाहिँ दुःख, वास्तविक दुःख, श्रम, पसिना, रगत, पसिना मात्रै बगाएनन् कि तिनीहरूले, रगत पनि बगाएको छ, मैले देखाएको छु। त्यस्तो गरेर चाहिँ दुःख गरेको पैसा त्यो पनि कपलक्क खाइदियो सहकारीले। हेर्नुहोस्, यी प्रतिनिधि उदाहरण पात्रहरू मात्रै हुन्, यस्ता त चाहिँ तपाईँका चाहिँ पीडितहरू त हो।
हो, यस्ता पीडितहरूको समस्याको समाधान सर्टकटमा बताइदिनुहोस् पर्यो भन्ने हो।
समस्याको समाधान सुन्नुहोस्, पहिले एनडिएम कानुन
एक नम्बर।
बनाउनु पर्यो होइन।
अब दुई नम्बरमा जाउँ।
बनाएर दुई नम्बरमा जाँदाखेरि के गर्नु पर्यो भने राष्ट्र ब्याङ्कले जुन चाहिँ नि ब्याङ्क वित्तीय संस्थाहरूमा हस्तक्षेप गर्छ नि, त्यो नीति पनि अपनाउनु पर्यो त्यो कानुनमा। के गर्ने भन्दाखेरि अब जसले चाहिँ नि डङ डङ मैले चाहिँ नि यति करोड उति करोड राखेको छु भनेर चाहिँ नि मिडियामा आइराखेका हुन्छन् नि, त्यो राखेको पैसाको वैधानिक स्रोत के? वैधानिक स्रोत त चाहियो नि त।
चाहियो, तर मकै पोलेकाको वैधानिक स्रोत के ल भन्नुहोस्, बताउनुहोस् न मलाई, बताउनुहोस् न।
एकछिन एकछिन त्यो अहिले त्यो पनि उपाय दिन्छु नि त, म उपाय दिइहाल्छु नि, उपाय दिन्छु नि त म। त्यो वैधानिक स्रोत खुलो भने त उसलाई त सम्बोधन गर्नुपर्छ, अपराध गर्नु हुँदैन। खुलाउन सक्दैन भने त्यो पैसा जफत गर्ने।
त्यही त मैले भन्दैछु, मकै पोलेको वैधानिक स्रोत के?
मकै पोलेको, मकै पोल्नेले त तपाईँको चाहिँ कति राखेको हुन्छ त्यस्तो चाहिँ 20 करोड होइन, जीवनभर मकै पोलेको त समाजले देखेको हुन्छ नि, हुन्छ हुँदैन?
जीवनभर मकै पोलेर कति पैसा राख्छ भन्नुहोस् त?
जस्तो यहीँ बर्मलमा म बस्दाखेरि एकजना दिदीले चाहिँ मकै नै पोल्नुहुन्थ्यो कि त्यो आर्ट काउन्सिल अगाडि, उहाँले पनि तपाईँको चाहिँ के छ भन्दाखेरि पैसा राम्रै कमाउनु भयो, बिचरा साह्रै दुःख गर्नुहुन्थ्यो। उहाँले पनि चाहिँ पैसा चाहिँ कति 17 लाख रुपियाँ पैसा राख्नु भएको थियो, तर उहाँले बुद्धि पुर्याउनु भयो, सहकारी होइन ब्याङ्कमा राख्नु भएको थियो, वाणिज्य ब्याङ्कमा जस्तो लाग्छ मलाई। अनि त्यो त थाहा भइहाल्छ कि जस्तो समाजले बोल्छ नि त फलानाले हो मकै पोलेरै चाहिँ नि तपाईँको चाहिँ 8 रुपियाँमा चाहिँ काँचो मकै ल्याएर चाहिँ 35-40 रुपियाँमा त बेचेका छन् नि त, त्यो त मेहनतको पैसा हो नि त त्यो हो। त्यसमा चाहिँ के गर्यो भने जस्तो ल स्रोत खुलेन अरे, मकै पोल्या त हो नि, सहकारीका चाहिँ त कलेक्टरहरू त
जस्तो तपाईँकै टोलको त्यो डोनट पसलमा हरेक डोनटको बिल काटेर तिरेको छ छैन?
त्यो त प्रचलन छैन नि त नेपालमा। त्यो त
हो होइन, त्यो पनि छैन। अनि त्यसपछि अब त्यही उहाँहरूकै स्रोत खोज्यो भने तपाईँसँग 50 लाख रुपियाँ पैसा आएछ, उहाँहरूको भने होइन, उदाहरण दिएको मैले, किनभने ठुलो एमाउन्टमा सानो 4-5 लाख त समस्याको समाधान समस्या भएन, ठुलो एमाउन्टमा 50 लाख, 1 करोड, 2 करोड, 5 करोडका कुरा गर्दैछु म।
50 लाख छैन त्यो।
अब घर बेच्यो, यहाँनिर घर बेच्नेको पनि समस्या छ, तपाईँले बुझ्नु भएको छ?
घर बेच्नेको त वैधानिक स्रोत देखियो नि त, किनभने रजिस्ट्रेसन किन देखिएन?
कसरी देखियो? उहाँ घर पास गर्ने बेलामा चाहिँ घर बेचेको छ 1 करोडमा, पैसा कम तिर्नुपर्छ भनेर 50 लाखमा पास गरेको छ, 50 लाख अवैध हो।
ए त्यो त गयो, त्यो त गयो, त्यो त अवैध काम त उसले गरिसक्यो सुरुमै, गैर कानुनी काम हो नि त त्यो त
यहाँ मान्छे धेरैले त्यो कुराले तर्सिएका छन्, तपाईँले ख्याल गर्नुभएको छ?
हो। तर होइन नि, त्यो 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 त गलत हो, गलत।
अब भन्नु ल ठिक छ, यसै गरी वैधानिक स्रोत हो भने समाजलाई पनि आधार बनाउने तपाईँले भन्नुभयो। अब तिर्ने कसरी? अर्को नम्बर भन्नुहोस् न।
सुन्नुहोस्, तिर्ने त त्यहीँबाट पैसा अलिअलि भइसक्यो, कुरो बुझ्नुभयो नि, तिर्ने पैसा त त्यहीँबाट आइसक्यो। जस्तो मैले 20 करोड राखेको छु, मसँग त स्रोत छैन। जस्तो अहिले पत्र पत्रिकामा पढ्न पाइन्छ नि 39 लाख चाहिँ स्रोत नखोलेको पैसा प्रहरीले जफत गरौँ, यति लाख रुपियाँ जफत गरौँ, उति लाख जफत गरौँ भन्ने त आउँछन् नि। त वैधानिक अवैधानिक छ भनेदेखि त राज्यले जफत गरेर पायो नि त भने। अनि त्यहाँबाट पहिलो चरणमा सबैभन्दा चाहिँ को को छन् त 2-5 लाख क्राइटेरिया तोक्ने, पहिलो चरणमा 5 देखि 10 लाखसम्मकालाई प्राथमिकता, अनि ड्याङ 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 उनीहरूलाई दिँदै जाने। अब त्यस पछाडि छानबिन त भइरहेको छ नि त। त्यस पछाडि राज्यले के गर्नु पर्यो, राज्य आफू डिपोजिट बस्नु पऱ्यो नि त, आफ्नो देशको नागरिक हुन् नि त, नागरिकको लागि अब चाहिँ काम गर्छौँ भनेर शासन सत्तामा बसेपछि गर्नु पऱ्यो नि त नागरिकको लागि।
पर्यो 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 पर्यो
के गर्नु पर्यो भन्दाखेरि ती सहकारीका सञ्चालक जो जो छन् मजासँगले सोध्ने, अब यो त देखेको भयो टोली हो, नदेखेको अवैधानिक कहाँ कहाँ छ सम्पत्ति निकाल, होइन भनेदेखि कानुन चाहिँ बनाएको भनेको छु है मैले, आजीवन भन्दाखेरि 20 वर्षमा निस्किन्छन् नि जेलबाट चाहिँ नि तपाईँको निस्किने उही भित्रै मरेपछि लास मात्रै परिवारलाई जिम्मा दिने, यो नियम ल्याउँदैछौँ। कठोर नभई हुँदैन के ठग्ने, तपाईँले भने जस्तो मकै पोले जस्तालाई डुनट बनाएर चाहिँ हिँड्नेलाई ठग्नु कसैलाई पनि हुँदैन। तर राज्यले चाहिँ जमानी बसेर के गर्नु पर्यो भने भुक्तानी चाहिँ दिनु पर्यो जनतालाई। र के भन्नु पर्यो भने सहकारी सञ्चालक जसलाई ठगको चाहिँ अभियोग लागेको छ तिनीहरूलाई चाहिँ करेब्जा पारेर ल्याइसके पछाडि वैधानिक त अब यति भयो, अवैधानिक अरू कुन कुन ठाउँमा लगानी गरेका छौ तिमीहरूले, ल्याउँछौ कि अब आजीवन
मृत्यु पर्यन्त रिया।
भनिसके पछाडि त डराउँछन् नि। अनि त्यो के के करेन्सी भन्छन् नि अहिले, क्रिप्टोमा हो कि त्यो अर्को के के अरे यो जुन नेपालमा चाहिँ नि हो त्यहाँ पनि लगानी गरेका छन्, हो त्यहाँ ल्याएर तिर्छन् है त्यो बिक्री भन्ने त्यो अवैध गरे बापतको चाहिँ फेरि जे जति छ नियम कानुनमा त्यो चाहिँ फेरि भुक्तानी हुनु पऱ्यो, उनीहरूले जनतालाई त तिर्नु पऱ्यो नि त।
डिजिटल करेन्सीमा भन्नुहोस् न।
सजिलै यो तिर्न सक्छ, यो हेपेको हो। अब त्यो तपाईँले डिजिटल करेन्सीमा भनेको पनि त यी यस्तैका छन्, सुन्नु
तपाईँले अझै सहज सहज नाम, नागरिकले बुझ्ने नाम यो डिजिटल करेन्सी भन्दाखेरि बिटकोइन भन्यो भने छिटो बुझ्छ।
हो, बिटकोइन सिटकोइन के के छन् नि। अब यसमा लगानी को मार्फत हुन्छ त फेरि घुम्दै फिर्दै रुम्जाटार भने जस्तै त्यही ठोकिन्छ। वरिष्ठ चाहिँ नि कर्मचारी, वरिष्ठ प्रहरीहरू, वरिष्ठ सेनाका मान्छेहरू, वरिष्ठ, अनि त्यो सेनाको पनि तपाईँको के हुँदो रहेछ भने श्रीमतीसँग भन्ने छ, त्यता पनि ठोकिएलान् हो। अनि नेताका भान्जा स्वास्नी स्वयं नेता नै ठोकिएपछि जिबिलाई ल्याउँछन् क्या,
निष्कर्ष हो, जीवीलाई ल्याउँदैन।
अनि पाउँछन् पीडितले पैसा। यो सबै चाहिँ जनतालाई चाहिँ दरिद्र बनाउने चाहिँ गुरु योजना चाहिँ कुनै चाहिँ बाह्य शक्ति केन्द्रले थोपर्दिएको छ, जनतालाई गरिब बनाउने, गरिब बनाइसके पछाडि धर्मान्तरण गराउने ल यही हो, यही चाहिँ मिसनमा चाहिँ हाम्रा चाहिँ नेता कहलिएका कपुतहरूको चाहिँ धन्दा यही हो। अनि ल्याउँछन् जिबीलाई, तिर्छन् जनताको पैसा, बरु पाए तपाईँको चाहिँ लुट्ने चाहिँ ठाउँ कहाँ कहाँ छ, खोजी खोजी कुन कुन जनताको बाँकी के के छ त्यो पनि गर्ने नि त्यही हो।
निष्कर्ष।
अनि बिचरा पीडितहरू त्यहाँ धरनामा बसेका देख्छु, प्रहरीले कहिलेकाहीँ बजाउँछ, बजा भनेर चाहिँ आदेश दिएपछि त बजाउँछ नि। ल सकारात्मक काममा ल गरौँ त, ल यति गर्ने हो भने यो चाहिँ समस्या समाधान पनि हुन्छ, तर गर्नु चाहिँ पऱ्यो नि त।
हवस् दिल्लीजी, यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद सर यहाँलाई पनि।